समस्या आउने कारणहरू धेरै हुन्छन्। अब यसमा लाग्ने रोगहरू धेरै छन् र मुख्यतया भन्दाखेरि यसमा हामीले उमेरको कारणले सुगरको, प्रेसरको जुन असरहरू आँखामा देखिन्छ, मूलतया यसमा नै देखिने गर्दछ। खानपानबाट, कुनै औषधिहरूबाट जुन देखिने असरहरू हुन्छ, त्यसमा नै देखिन्छ। अब यो वंशाणुगत रूपमा जुन देखिने डिस्ट्रोफी, डिजेनरेसनहरू हुन्छ, त्यो पनि सबै रेटिनामा नै देखिने पनि हुन्छ। अब चोटकै कारणले पनि भित्र चस्माहरू नलगाइकन जुन बाहिर मजदुरी कामहरू गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चोट लाग्छ, त्यसले पनि पर्दासम्मै क्षति पुर्याएको पनि हुन्छ। त्यसकारण यसमा विभिन्न किसिमका रोगहरू देखिने चाहिने हुन्छ। लक्षणमा दृष्टि धमिलो भएर जाने, यो बाहेक आँखामा पर्दामा देखिने समस्यामा चाहिँ नि आँखाभित्र काला काला थोपाहरू जस्ता, पुतलीहरू जस्तो उडेको, कपालहरू घुमेको जस्तो, जसलाई हामी डाक्टरी भाषामा फ्लोटर्स भन्छौँ, त्यस्तो खालको समस्याहरू पनि देखिने हुन्छ। अलि सतर्क नै एकदमै भइहाल्नु पर्ने चाहिँ नि आँखामा आफू अलि अँध्यारोमा बस्दा, आँखा चिम्म गरेर बस्दा, बाहिर केही नभइकन पनि आफ्नो आँखामा चाहिँ बिजुली चम्केको जस्तो लाग्यो, जुन चाहिँ नि पर्दा फाटेको लक्षण हुनसक्छ। र अब देख्नलाई कुनै भाग एउटा छेकेको जस्तो भएर आयो, आफूले देखिरहेको आफ्नो दृष्टि परिधिमा चाहिँ नि कुनै एउटा भाग ढ्याप्प छेकिएको जस्तो भयो, बिरामीले तुरुन्तै आउनुपर्ने, सम्पर्क राख्नुपर्ने हुन्छ। मूलतया त आफ्नो दृष्टि नै कमजोर भएर गएको नै हुन्छ।